सिकुटी रेडी हुँदैछ है साथीहरू। सिकुटी चाहियो भने म्यासेज गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ
चामल
चिनेकै मान्छेहरूले काट्नुभएको रागा अनि राम्रो खालको अनि घरमै हामीले बनाएको।
चिनेकै मान्छेले बनाएको होइन,
यसमा चाहिँ केही पनि केमिकलहरू हालेको छैन, एकदम
सोडा लगाएर फुलाउँछ नि त ठाउँमा, अर्ग्यानिक।
यो अर्ग्यानिक हो।
धरानतिरको है, हामीलाई थाहा हुन्छ नि।
कस्तो मिस्टेक बोले क्या, किनकि प्रायः जस्तो अहिले चाहिँ सिकुटी उयो सोडाहरू लगाएर बनाउँछ कि फुलाएर, तर यो चाहिँ एकदम केही नलाइकन घरमै मासु लिएर आफैले काटेर आफैले बनाएको हो क्या।
धरानतिर बुढाइहरू फुलाउँछ।
यो चाहिँ यसरी आगोमा सुकाएर यसरी प्योर दाउराले
ए सखुवाको दाउरा हो, प्योर दाउरा। दाउरा पनि डुप्लिकेट हुन्छ नि त।
दाउरा पनि
सुकाएको हो नि। उयो कस्तो उयो के भन्छ, उयो दाउराहरूले बनाउँछ क्या, के भन्छ, बाँसको दाउराहरूले बनाउँछ क्या सिकुटी।
सखुवा सखुवा।
त्यसरी चाहिँ छिटो सुक्छ कि,
बाँसको दाउराले त छिटो सुक्छ होइन, बाँसको दाउराले त बाँसबाट निस्केको केमिकलले थाहा छ एउटा के
त्यस्तो पनि हुन्छ।
हामी त बाँस बाल्दैनौँ, हामी त यो मुढा बाल्छौँ,
अनि यसरी दाउरा
त्यो भएर त प्रायः अब
छिटो सुक्छ क्या, बाँसले गऱ्यो भने चाहिँ गुटु टुटु अब बल्छ नि त, त्यही भएर
तर मिठो हुँदैन नि त बाँसको।
छिटो सुक्छ त्यसैले
अनि मिठो पनि हुँदैन। यो चाहिँ यसरी सुकेको
रपाएर
बाँस नबाल्नु भन्दो रहेछ हौ, त्यहाँबाट केमिकल एउटा आउँदो रहेछ क्या।
दाउराले बालेर मजाले रपाएर बनाएको हो क्या। यो चाहिँ एकदम अर्ग्यानिक हो, सबै थोक अर्ग्यानिक हो।
साइन्सले केमिकल भन्छ होइन, साइन्सले जुन कुरा नगर भनेको हुन्छ नि, त्यो गाउँहरूको बुढापाकाको खाना पनि मिल्छ नि।
यो बनाएको यसरी हामी चाहिँ घरमै बनाइन्छ। आज शीतल भएर बाहिर बनाएको, नत्र भने हामी यो कोठाभित्र चाहिँ सिकुटी बनाउँथ्यौँ।
बाँस भनेको हाम्रो दाजुभाइ भन्छ नि त, पोखरा लान्छ नि त बाँसले, त्यही भएर बाँस नबाल्नु भन्छ क्या।
आज चाहिँ शीतल छ, घाम छैन, त्यही भएर बाहिर बनाएको।
खाऊ न, पोलेर खाने भनेको होइन नि।
बाँस चाहिँ नबाल्नु हो भाइजू।
बाँस त बाल्नु हुँदैन त,